अरे उठा न।
दर्शक महानुभावहरू, अहिले हामी यो सुखानी क्षेत्रमा आइपुगेका छौँ। यहाँ लेखिएको छ, यस पर्यटन क्षेत्रभित्र वनभोजको क्रममा पाल्नुहुने महानुभावहरूले आफ्नो स्वास्थ्य र सामाजिक मर्यादालाई ध्यानमा राखी भरपुर आनन्द लिँदै आफ्नो सभ्यताको परिचय दिनुहुन विनम्र पूर्वक अनुरोध गर्दछौँ। श्री सुखानी सामुदायिक वन उपभोक्ता समूह तथा सुखानी पर्यटन क्षेत्र झापा माई भनेर यहाँ उल्लेख गरिएको छ। हामी यो क्षेत्रमा लाग्दैछौँ। यहाँ यसरी लेखिएको छ, स्वागतम भनेर राखिएको छ। यहाँ एउटा यसरी पुल बनाइएको छ। यो पक्कै पनि सुखानी खोला हुनुपर्छ। मदिराजन्य पदार्थ निषेधित क्षेत्र भनेर राखिएको छ। आज चाहिँ विशेष गरी हामी श्री न्यू जनकल्याणी बचत तथा ऋण सहकारी संस्था धरान 9 पुतली लाइनको यो भ्रमण टोली र यो संस्थाको 18औं स्थापना दिवसको अवसरमा चाहिँ यसरी यो हामीले भ्रमण तय गरेका छौँ। र यसको साथसाथमा यो पर्यटन भनौँ यो 18औं स्थापना दिवसलाई मनाउने क्रममा यहाँ हामी आइपुगेका छौँ। अहिले यता देखिरहनु भएको छ हाम्रो अध्यक्ष मनकुमारी याक्खा, त्यसै गरी कर्णविक्रम तुम्माम्फे लगायत व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू र यता हुनुहुन्छ कर्मचारीहरू, हाम्रो व्यवस्थापन समितिका सबै विभिन्न उपसमितिका सदस्यज्यूहरू रहनुभएको छ। यहाँ चाहिँ हामीले देखिरहेका छौँ शहीदहरू। यहाँ शहीदहरूको यो स्तम्भ राखिएको छ। निकै ठुलो ठाउँ रहेको छ। यहाँ पनि विभिन्न सायद दाताहरूले यो टहराहरू बनाइदिएको हुनुपर्छ। यो कुनै एउटा के को प्रतिमा हुनुपर्छ। यहाँ लेखिएको पनि छ र यहाँ मधुरो तरिकाले लेखिएको छ नि, सुखानी शहादत स्थल स्मारक अभिलेख भनेर यहाँ लेखिएको छ। र यहाँ नेपालमा गणतन्त्र स्थापनाको लागि अघि बढेको झापा आन्दोलनलाई निस्तेज पार्न निरङ्कुश राजतन्त्रात्मक पञ्चायती शासनद्वारा 2029 साल फागुन 21 गते श्रद्धेय शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन सिंह राजवंशी, त्यस्तै गरी कृष्ण कुइखेल र नारायण श्रेष्ठलाई गोली हानी हत्या गरिएको यस स्थलमा सुखानी शहीद स्मृति प्रतिष्ठान नेपालको आयोजनामा सुखानी शहादत स्थल स्मारक स्तम्भको निर्माण गरिएको हो। प्रतिष्ठानका प्रमुख संरक्षक तत्कालीन नेकपा एमाले का अध्यक्ष तथा पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओलीबाट मिति 2073 10/6 मा समुद्घाटन भनेर राखिएको छ। त्यस्तै गरी प्रतिष्ठानका प्रमुख संरक्षक नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट मिति 2075 11 21 भनेर यो एउटा प्रतिमाहरूको स्तम्भ गरिएको छ। त्यस्तै गरी यहाँ यता पनि एउटा लेखिएको छ। हामी यहाँ देखिरहेका छौँ, श्रद्धेय शहीदहरू अमर हुन्, सुखानी पर्यावरण पर्यटन शहादत स्थल भनेर यो राखिएको छ। यहाँ हामीले यसरी देखिरहेका छौँ। यहाँ हेर्दै हुनुहुन्छ।
होइन, यहाँ त आर्मीले मारेको, पुलिसले मारेको उनीहरूलाई।
यो चाहिँ उहाँ चाहिँ हुनुहुन्छ शहीद रामनाथ दाहाल, जन्म चाहिँ 1995 11 20, युवा भदौरे तेह्रथुम, शहादत चाहिँ 2029 11 21 सुखानी यही क्षेत्रमा।
तेह्रथुमै रहेछ।
त्यस्तै गरी यता अर्को शहीद हुनुहुन्छ नेत्र घिमिरे, जन्म 2004 3/16 8 तेह्रथुमकै रहेछन्। शहादत चाहिँ 29 11 21 सुखानीमा रहेछ। उहाँ तेह्रथुम 8 रहेछन्। त्यस्तै गरी यता अर्को शहीद हुनुहुन्छ चाहिँ वीरेन सिंह राजवंशी, जन्म 1998 10 1मा, ज्यामिर गढी झापा, शहादत 2029 11 21 सुखानी। त्यस्तै गरी यता अर्का शहीद हुनुहुन्छ नारायण श्रेष्ठ, जन्म 2011 10 16 फिकल इलाम, शहादत 2029 11 21 सुखानीमा। र त्यसै गरी अर्का शहीद यहाँ हुनुहुन्छ, अर्का शहीद कृष्ण कुइकेल, जन्म 2011 7 11, गरामणि झापा, शहादत 2029 11 21 सुखानीमा। यहाँलाई मैले सबै को जुन यो उहाँहरूले शहादत प्राप्त गरेको र उहाँहरूको जन्मस्थान चाहिँ राखिएको छ। दर्शक महानुभावहरू, यहाँ पर देखिरहनु भएको छ यो जुन घेराबारा गरेर त्यो ठाउँमा चाहिँ उहाँहरूलाई फर्काएर भनौँ पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर फर्काएर चाहिँ गोली हानेर मारेको ठाउँमा भन्ने छ।